कहाँ जानु भएको हजुरहरू?
म चाहिँ सारा म्यामको चर्च पनि
इन्ट्रान्सको एक्जाम भइरहेको हो। म्याम फेरि भन्नु त, किन नि?
त्योभन्दा अगाडिको शब्द के?
ल आज चाहिँ हामी जाँदैछौँ।
छिटो जानु, म त घर जानु पर्यो, बच्चा आइसक्यो।
थाहा नै छैन मलाई त। ल आज हामी जुस खान जाँदैछौँ। ल जाउँ।
कताको हो जाने बाटो?
कहाँ हो जाने चाहिँ? ल जाउँ। ल हामी चाहिँ आज थाहा छैन कहाँ जान्छौँ, तर हामी चाहिँ आज लिटरली भन्नुपर्दा चाहिँ आज हामी जुस खान जाँदैछौँ। बाई the way आज चाहिँ मैले मेरो स्कुटर मिलन सरलाई दिएको छु होइन, यहाँ मिलन सरले चलाउनु भएको छ। अनि मलाई चाहिँ धेरै समयपछि त मैले अब भनौँ न स्कुटी चलाइरहेको छु त चलाइरहेको छु, म बस्न पाएको थिइनँ कि। आज चाहिँ फाइनली अनिसा म्यामले चाहिँ यहाँ राइड गर्दै हुनुहुन्छ।
मैले ट्रिटमेन्ट पाइरहु
उहाँको राइडिङ स्किल पनि बवाल छ कि। अनि जे होस् आज चाहिँ मैले यसरी खुल्ला तरिकाले एकदम फ्रिडम तरिकाले चाहिँ यसरी चाहिँ पुरा भ्लग गर्न पाएको छु।
दामी।
म यति धेरै खुसी छु, यति धेरै खुसी छु होइन। र त्यो सँगसँगै hello everyone, welcome to Sara vlog. So आज चाहिँ हामी जाँदैछौँ कहाँ भन्दाखेरि जुस पिउनलाई।
के को जुस?
उखुको
कसको पार्टी?
यो party from Sara Tamang, only one Sara Tamang कुँवरको हो। नखिचौँ भन्दा मलाई एकदमै खिच्न मन लाग्छ, किन भन्नुहुन्छ भने चाहिँ यहाँ हेर्नु है यस्तो दामी भएको छ नि यहाँको बाटो। Oh my god, oh my god, this is too crazy है। क्या बवाल के हेर्नु न, सफा पनि दामी छ। ल साथीहरू अहिले चाहिँ हामी विशाल चोक जाँदैछौँ बाई the way. अनि जे होस् विशाल चोकमा गएर चाहिँ हामी त्यहाँ तपाईँलाई भेट्नेछौँ। अनि अब हामी चाहिँ लाग्छौँ। आज अनिसा म्यामको राइड बवाल छ यार साथी। ल यो चाहिँ हाम्रो विशाल चोकको बाटो है साथीहरू, हेर्न सक्नुहुन्छ। यो चाहिँ विशाल चोकको बाटो हो। अनि मेरो साथीहरू चाहिँ यहीँ आउँदै हुनुहुन्छ। यो रेड कलरको टी सर्ट लाउने चाहिँ हाम्रो मिलन सर हुनुहुन्छ। आज मिलन सरले चाहिँ प्रस्तुति म्यामलाई लिएर हिँडिरहेको छ। अनि म चाहिँ यहाँनिर आज चाहिँ अनिसा म्यामसँग
रेड कलर होइन, व्हाइट कलर टी सर्ट।
ए व्हाइट कलरको टी सर्ट रेड कलरको स्कुटीमा। अनि बाई the way सबैजनाले चाहिँ पुरा मलाई हेरिरहनु भएको छ कि मैले भिडियो बनाएर भिडियो बनाएको भएर होला होइन।
प्रस्तुति म्यामले त के कुरारी काटिरहनु भयो गर्दै
पुरा काट्नु भयो, आज त बवाल
होइन सारा म्याम?
हजुर भन्नु त।
पछाडि के नजारा चाहिँ रोज बवाल छ के।
यस्तो दामी छ कि बाटो है। ऊ यहाँ जुस पसल उयैबाट हो अनिसा म्याम। पुग्न बिस्तारै हेर्नु है, उता साइड लाइट हेरेर पछाडि आएको कि आएन। आछ आछ, उता उता उता।
आहा टन्नै आहा।
ल फाइनली हामी जुस पसल आइपुगेका छौँ यहाँ बर्मेलीको। यस ल आज चाहिँ साथीहरूलाई मैले खास ट्रिट दिनलाई लिएर आएको थिएँ यहाँनिर। तपाईँकोमा यहाँ अड्किन्छ कि अड्किँदैन? मेरोमा त यहीँभित्र बस्छ कि। अहिले त कपाल चाहिँ मेस छ होला। ल के खाने तपाईँ?
जुस खाने,
जुस। ल आउनुहोस्।
खाने।
के भयो तपाईँलाई? किन तपाईँलाई के भयो?
हजुर मेरो राइड कस्तो लाग्यो भन्नु न पहिला।
त मिलन सर, तपाईँ आज मिलन सरसँग बस्दाखेरि आनन्द फिल भयो कि डर लाग्यो जस्तो फिल भयो कि के भयो?
एकदम सेफली लिएर आएको।
सेफली हो त नि। आज हामीसँग जोडिनु भएको छ मिलन सर। आज चाहिँ हामी खान्छौँ उखुको रस, उखुको जुस। ल बसौँ साथीहरू।
यो चाहिँ हो हाम्रो उखुको रस अथवा उखुको जुस। सो एकदमै रिफ्रेसिङ टेस्टी थियो। So yes, we are enjoying.
के अरे फेरि भन्नु त, आज मैले ट्रिट दिएको नि तपाईँहरूलाई, किन थाहा छ? मेरो आजको दिनमा कति बन्डल कपी आएको छ थाहा?
म भन्छु नि, 1 2 3 4 5।
किन यस्तो गर्नुभएको थाहा छ? उहाँ म्याथ टिचर हो नि त।
बधाई छ तपाईँलाई। यति धेरै कपीहरू चाहिँ तपाईँले अन्तिम दिनमा, परीक्षाको अन्तिम दिनमा यति धेरै कपी पाउनु भनेको एकदम राम्रो कुरा हो, भाग्यकै कुरा हो।
हो त नि।
बधाई छ तपाईँलाई यो प्रति। म चाहिँ खुसी छु तपाईँले यति धेरै कपी पाउनु।
ल अब चाहिँ वाउ, तर अलि
Thank you for the treat, ma'am. Now it's time to say bye bye from my side. म चाहिँ जान्छु, म तपाईँहरूसँग जोडिन्छु नेक्स्ट भ्लगमा साथीहरू। Bye bye.
Bye bye.
अब उहाँ चाहिँ अहिले एकछिनलाई मेरो ड्राइभर है। ल जानु हिँड्नु, मलाई छोडेर आउनु। पठा होइन, आउनु है, कसले पैसा दिन्छ तपाईँलाई? उहाँ चाहिँ आउनुहुन्छ।
ल सबैजनाले ल गयो नि हो।
म चाहिँ जाने कि म बच्चाहरू आएको छु। बाई बाई दिया, बाई बाई बाई।
Bye bye. जाने हो
कता
घर?
घर जाने अब
अनि किन यहाँबाट फर्केर त त्यहीँबाट सजिलो हुन्छ नि।
जसरी एउटै त हो, त्यहाँबाट बाटो बाटो। Bye bye.
Bye bye. जाऊँ अब। म चाहिँ मिलन सरलाई पुऱ्याउनु जान्छु है। मिलन सर, अब मिलन सरले मलाई लिएर जाँदै हुन्छ, मेरो राइडर मिलन सर। ल साथीहरू जाऊँ। अहिले त बाटो त हेभी बबाल बनाएको नि है सर,
बाटो एकदम दामी छ म्याम अहिले त।
दामी लाग्यो मलाई अहिले चाहिँ।